प्रतिशोध साट्या भन्ने त 100% देखिहाल्यो। हेर्नुहोस्, किन उसलाई थुनेको भन्ने कुरा पनि प्रमाणित हुँदैछ। दुई चारवटा मिडियाकर्मीले प्रतिशोध साट्नलाई आफूलाई जेलमा हाल्यो, यसलाई पनि जेलमा सडाउनु पर्छ भनेर यो सबै खेल खेलेर यसको चेक यसरी डोयलबाट तानेर यस्तो उस्तो भने नाटकी ढङ्ग रूपमा लिएर आएर रविलाई बदनाम गरेर फसाउनु खोजेको थियो। तर नेपालको कानुन त त्यति सजिलै बिक्नेवाला छैन र खेलमा बग्नेवाला छैन। त्यसैले गर्दा यो सत्य तथ्य हाम्रो पुलिस प्रशासनबाट छानबिन भएपछि यो फेक भन्ने थाहा भयो र प्रतिशोध साट्या भन्ने 100% देखियो।
अब यो त हेर्नुहोस् त, रवि लामिछानेलाई सिधै फसाउन खोजेको रहेछ नि त, होइन म्याम?
अनि
हेर्नुहोस् त, यो सिग्नेचर नै उसको नक्कली सिग्नेचर गर्दै गलत ठाउँमा त्यो दुरुपयोग भएको रहेछ नि त।
पठाउँ अनि त्यस्तै भएर अहिले रवि लामिछानेलाई फसाउन भने प्रतिशोध साटेर रवि लामिछानेले हामीलाई फसाउँछ, हाम्रो जिन्दगी बर्बाद हुन्छ, अब हामी टिक्न सक्दैनौँ भनेर रविलाई सिद्ध्याउनु खोजिएको थियो। रवि त्यसै सिद्धिन्छन्, 200वटा रवि जन्मिसकेका छन्, रविलाई साथ दिनलाई हाँगा बिँगा बनेर जन्मिसकेका छन्।
बिनु कोइराला हुनुहुन्छ, यहाँलाई स्वागत छ म्याम।
हस्, धन्यवाद।
अब यति बेला म्याम यो सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा 1 करोड रकम आउँदै गर्दा, त्योभन्दा बढी 1 करोडभन्दा बढी रकम आउँदै गर्दा रवि लामिछानेको सिग्नेचर भयो भनेर जुन एउटा सिग्नेचर मिडियाहरूमा आएको थियो, यो सिग्नेचर चाहिँ अहिले प्रहरीको यो फरेन्सिक ल्याबमा चेक गर्दाखेरि त्यसको रिपोर्ट चाहिँ रवि लामिछानेको त्यो सिग्नेचर होइन, गलत फेक सिग्नेचर हो भनेर आयो। अब यो विषयमा कुराकानी गर्दैछौँ। अब यहाँ त भोलि पोखरा पनि जाँदै हुनुहुन्छ।
हजुर, प्रतिशोध साट्या भन्ने त 100% देखिहाल्यो। हेर्नुहोस्, किन उसलाई थुनेको भन्ने कुरा पनि प्रमाणित हुँदैछ। दुई चारवटा मिडियाकर्मीले प्रतिशोध साट्नलाई आफूलाई जेलमा हाल्यो, यसलाई पनि जेलमा सडाउनु पर्छ भनेर यो सबै खेल खेलेर यसको चेक यसरी डोयलबाट तानेर यस्तो उस्तो भने नाटकी ढङ्ग रूपमा लिएर आएर रविलाई बदनाम गरेर फसाउनु खोजेको थियो। तर नेपालको कानुन त त्यति सजिलै बिक्नेवाला छैन र खेलमा बग्नेवाला छैन। त्यसैले गर्दा यो सत्य तथ्य हाम्रो पुलिस प्रशासनबाट छानबिन भएपछि यो फेक भन्ने थाहा भयो र प्रतिशोध साट्या भन्ने 100% देखियो।
अब यो त हेर्नुहोस् त, रवि लामिछानेलाई सिधै फसाउन खोजेको रहेछ नि त, होइन म्याम?
अनि
हेर्नुहोस् त, यो सिग्नेचर नै उसको नक्कली सिग्नेचर गर्दै गलत ठाउँमा त्यो दुरुपयोग भएको रहेछ नि त।
पठाउँ अनि त्यस्तै भएर अहिले रवि लामिछानेलाई फसाउन भने प्रतिशोध साटेर रवि लामिछानेले हामीलाई फसाउँछ, हाम्रो जिन्दगी बर्बाद हुन्छ, अब हामी टिक्न सक्दैनौँ भनेर रविलाई सिद्ध्याउनु खोजिएको थियो। रवि त्यसै सिद्धिन्छन्, 200वटा रवि जन्मिसकेका छन्, रविलाई साथ दिनलाई हाँगा बिँगा बनेर जन्मिसकेका छन्, रविलाई सिद्ध्याउनु धेरै गाह्रो छ। त्यसैले म भोलि पोखरा पनि जाँदैछु, रविलाई भेट्छु। सम्भवतः भोलि रविलाई धरौटीमा
छोड्ने सम्भावना पनि देखियो।
छोडी सम्भावना छ, त्यसको लागि पनि र उसलाई एकचोटि भेटेर पनि आउँछु।
होइन म्याम, यो अब जसरी कान्तिपुर जस्ता मिडियाहरूले अब रवि लामिछानेको जुन प्रकारको अस्ति यो फेक जुन अहिले प्रमाणित भयो यो फरेन्सिक ल्याबमा चेक गर्दाखेरि होइन, यो सिग्नेचर सही हो भनेर न्युज नै बनाए।
हजुर हजुर,
हेर्नुहोस् त, अब यो कान्तिपुरले चाहिँ जसरी यो अनुसन्धानमा पनि बाधा पुग्ने गरी, अवरोध हुने गरी न्युजहरू लेख्दाखेरि
होइन, उसलाई चाहिँ कानुन नलाग्ने, मलाई चाहिँ अचम्म लाग्यो, मैले कुरा काटेँ सरी। कान्तिपुरलाई चाहिँ कानुन नलाग्ने रहेछ। कान्तिपुर हाम्रो देशको राजा हो, कान्तिपुरलाई चाहिँ कानुनभन्दा मास्तिर हो कि उसले यस्तो फेक न्युजहरू बजारमा छ्यापछ्याप्ती पठाउँदा किन उसलाई चाहिँ कारवाही भएन, उसलाई किन सोधपुछ गरेन, किन यस्तो ठगी काम गर्यो भनेर किन भन्न सकेन हाम्रो सरकारले? र सम्बन्धित निकायलाई यो ध्यानाकर्षण भयोस् कि कैलाश सिरुवेरा कान्तिपुर सञ्चालक, उसलाई पनि सोधपुछ गर्नु पर्यो। यसरी अर्काको जिन्दगीमा अर्कालाई फसाउनलाई भनेर चेककै दुरुपयोग गरेर चेक नै रवि लामिछानेको हो भनेर संसार पिटाएर संसार कान्तिपुरको हेडलाइनमा राखिदिएर आज आएर यो चेक गलत हो भनेर साबित हुँदा उसलाई चाहिँ कारवाही किन हुँदैन? यसको लागि युवाहरूले आवाज उठाउन्।
अब
यहाँ भन्न चाहिँ भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीले आवाज उठाएको, देशको लागि आवाज हो, यस्ता यस्ता गैर कानुनी समाचार सम्प्रेषण गर्नेको लागि आवाज उठाएको नेपाली युवाले।
यो एउटा स्वतन्त्र नागरिकहरूले उठाएको आवाजलाई पनि पार्टीले उठाएको आवाज भनेर गलत पुष्टि गर्न खोजे होइन मान्छेले।
एकदम नै एकदम। त्यही भएर त हामी युवाहरू जाग्नु पर्यो भन्दैछु नि म बारम्बार। मेरो आग्रह के हो भने युवा जाग्नु पर्यो। अति नै भयो क्या, हामी आज सुतिरहेको छौँ, भोलि हामी नेपाली हुन्छौँ कि हुँदैन, अर्का देशले हाम्रो नेपालले कब्जा गरिसक्छ कि थाहा हुँदैन। त्यसैले गर्दा युवा जाग्ने, युवा शक्ति जाग्ने बेला भइसकेको छ। यो हाम्रो आन्दोलनलाई रासोपाको आन्दोलन कहिले पनि नभनिदिनुहोस्, हामीले देशको लागि आन्दोलन गरे हो। रवि त एउटा पात्र हुन्, रवि जस्ता त 200वटा हामीले जन्माइसकेका छौँ। अब त्यही भएर होसियार, जुन गैर कानुनी तरिकाले तपाईँहरूले समाचार सम्प्रेषण गर्नु भएको छ नि, तपाईँहरूलाई अब हामी कारबाहीको भागीदार चाहिँ अवश्य बनाउनेछौँ, जवाब दिनै पर्यो नि।
तपाईँहरूले जवाब दिनुहुन्छ होइन? जसरी हेर्नुहोस् न, अस्ति अब यो कान्तिपुरले न्युज प्रकाशन गरे, यो सत्य हो भनेर सबैतिर सत्य हो भन्ने प्रकारको भ्रम छरियो, तर अहिले फ़रेन्सि ल्याब चेक गर्दाखेरि त्यो त रविको सिग्नेचर नै होइन रहेछ भनेपछि त कान्तिपुरलाई पनि अब छानबिनको दायरामा ल्याउनु पर्यो।
हजुर,
छानबिनको दायरामा होइन, कारवाही गर्नु पर्यो।
कारबाही गर्नु पर्यो। भोलिदेखि अर्को कोही यसरी दुरुपयोग नहोस्, अर्काको समाचार यसरी गलत समाचार सम्प्रेषण नहोस्। हामीले त हेर्ने भनेको हामी हरेक नेपाली दाजुभाइ दिदीबहिनीले हेर्ने भने हामीले सबभन्दा पहिला हेर्ने कान्तिपुर थियौँ। तर अहिले मान्छेले कान्तिपुरको किन विश्वास गरेन?
होइन, विश्वास हामीले त्यति बेला विश्वास गर्थ्यौँ।
हामीले विश्वास थियो नि त, कान्तिपुर भने वाउ कान्तिपुरको भनेर हामी विश्वास गर्थ्यौँ, यो समाचार त गलत हुँदैन। तर आज आएर कान्तिपुरले गलत समाचार सम्प्रेषण गर्दा गर्दा सबैले हेर्ने नजर, सबैले कान्तिपुर देखे कि च्यात्ने आए, किनभने उहाँहरूको यो यस्ता नराम्रा कार्यक्रियाकलापले गर्दा। त्यसैले गर्दा सम्हालिनुहोस्, अब उहाँहरूलाई पनि कारवाही गर्नुपर्छ। यसरी अर्काको जिन्दगीमा आएर चेक रविले यसो गरेको, यसरी रोयलबाट झिकेको, मैले झिकेको छैन, यस्ता यस्ता समाचार हामीलाई भनेर हामीलाई बेकुफ, नेपाली जनतालाई बेकुफ बनाएर दुधमाथिको चोखो बन्न सक्ने यस्तालाई नि कारवाही हुनुपर्छ। त्यसैले गर्दा अब उहाँको जुन कान्तिपुरको लागि पनि मुद्दा दायर हुन्छ।
रविले त त्यति बेला नै सत्य भनिरहेको रहेछ नि। हेर्नुहोस् त, मेरो डोयरबाट जुन सिग्नेचर गरिएको चेक लगेर गलत ठाउँमा भरेर युज गरियो, दुरुपयोग भयो भनेर त उहाँले त सत्य बोलिरहनु भएको रहेछ नि त रविले त, होइन?
मलाई नै थाहा छैन भन्दा एकदम म होइन सत्य मैले बोलिरहनु भएको छु, उहाँले भने मलाई थाहा नै छैन। यहाँ दुई चारवटा एकदम नै जान्ने सुन्ने राजनीतिक विशेषज्ञहरूले पनि आफूले सिग्नेचर गरेर दियो ठगले, थाहा छैन भन्छ भन्नुभयो। उहाँहरू के को राजनीतिक विश्लेषक? सत्य तथ्य थाहा नभइकन राजनीति एकदम झुटको विश्लेषक, आफूले पपुलारिटी कमाउनलाई आफू त्यो पदमा बस्न नपाएर उहाँहरूले प्रतिशोधको हिसाबमा राजनीतिक विश्लेषक नै भन्दिनँ म उहाँहरूलाई, किनभने उहाँहरूले नि आफ्नो पपुलारिटीको लागि आफूलाई कहाँ राजदूत बनाइदिएर कहाँ के बनाइदियो भने त्यो बन्न नपाएको प्रतिशोध साटिएको हो।
उहाँहरू त झुटको विश्लेषक पो भयो त, झुट। अब
त्यसैले गर्दा सत्य तथ्य बुझेर बोल्नुहोस्। राजनीतिक विशेषज्ञ हुन इच्छा छ भने तपाईँहरू सामाजिक अभियन्ता भन्दै छ, तपाईँहरू बिक्री मान्छे नि सामाजिक अभियन्ता हुन्छ, बिकाउ अन्ता हो तपाईँहरू। सामाजिक अभियन्ता भने सत्य तथ्य जे हो, देशको माया गर्नुहोस्, पार्टीको होइन, नेताको होइन, देशको माया गर्नुहोस्। देशको लागि जसले नराम्रो गर्छ त्यसलाई कठालो समात्नुहोस् न। सामाजिक अभियन्ताको काम त त्यो हो, सत्य तथ्य नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीलाई भन्ने। तर यहाँ त भ्रामक खेती गर्ने, भ्रामक तरिकाले बोल्ने, भ्रामक तरिकाले नेपाली जनताको ध्यानाकर्षण गर्ने, अनि यस्तालाई सामाजिक अभियन्ता भन्न मिल्छ त? हेर्नुहोस् त, आखिर भ्रामक समाचारहरू सम्प्रेषण गरेर रहेछ नि त
कान्तिपुरले प्रकाशन गरेकै भरमा मान्छेले रवि लामिछानेको विरोध गरे, तर अहिले आएर हेर्नुहोस् त, अब जसरी त्यो फेक भइसक्यो भने सके पछाडि अब कुन मुख देखाउने, कसरी बोल्ने भन्ने कुराहरू पनि आउला उहाँहरूको, होइन?
बोल्देका एकदम। हजुर, अब हुन त इज्जत हुनलाई मात्रै इज्जतको डर हुन्छ।
कान्तिपुर भन्ने बित्तिकै आँखा चिम्लेर विश्वास गर्ने एउटा समय पनि थियो, तर अहिले आएर त त्यो त हामीलाई त एउटा भ्रममा पारिरहेको रहेछ।
हजुर, अब हामी त त्यो हेऱ्यो कि यो त फेक न्युज हो है भन्ने त हाम्रो मनसायमा पुगिसकेको छ। र यहाँ मात्र होइन, हरेक ठाउँमा पनि अब त यो कान्ति यो पत्रिकाले फेक न्युज सम्प्रेषण गर्छ भन्ने हरेक मान्छेले बुझिसके। त्यसैले गर्दा नि यस फेक न्युज त गर्न पाइएन नि, यो पाइने मान्छेलाई नि कारवाही हुनुपर्छ। हाम्रो माग अब यो हुनेछ।
अब रविको यो हस्ताक्षर नै फेक भनिसके पछाडि त उहाँ विरुद्धको मुद्दा अलिकति कमजोर बन्यो।
हजुर
अब उहाँको छुट्ने सम्भावना यहाँले त भनिहाल्नुभयो, भोलि धरौटीमा छुट्न सक्छन् भनेर पनि भन्नुभयो।
हजुर,
अब प्रमाण नै गलत भइसके पछाडि त उहाँ छुट्नुहुन्छ पक्कै पनि।
अब छुट्न नि पर्छ, किनभने युवाले केही देशको लागि गर्छु भनेको छ। तर यहाँ हरेक कमेन्टहरूमा हेर्दै जानुहोस्, त्यो ठग हो, ठगले के गर्छ? ठग त तपाईँका बाउहरू, तपाईँको हजुरबाउहरू के ससुरालबाट दाइजो लिएर आएको थिए, दाइजो लिएर आएर देश चलाएका थिए र आज जुत्ता लाउन नसक्ने हैसियतका नेताहरूले आज आएर 5 करोडको गाडी, 5 करोडको 5वटा घर कहाँबाट बनाए त?
होइन, उहाँहरू त पार्टीका ऊहरू हुनुहुन्छ।
तपाईँहरूका भरौटे नेताहरूले। त्यसैले गर्दा नि तपाईँहरू मूल्याङ्कन गर्न 2 वर्ष आएकोले चाहिँ अरबौँ खर्च ठग्यो भन्नुहुन्छ, तपाईँका 35 वर्ष बग्ने यी ठग बलात्कारी घुसखोरीहरूले चाहिँ 1 रुपियाँ ठगेका छैनन्। यस्ताको विरोध गर्नुहोस्। कति बिक्नुहुन्छ, मासु भात नबिक्नुहोस्, कति पैसा बिक्नुहुन्छ र बिकेर नबोल्नुहोस्। सामाजिक अभियन्ता भने नि सत्य तथ्य कुरा बोल्न सिक्नुहोस्, अनि मात्रै सामाजिक अभियन्ता। तपाईँहरूलाई त हेर्ने नजरै गिरिसकेको छ, के को सामाजिक अभियन्ता बनाउनु?
यस्तो रोगी मानसिकताको कारणले गर्दा देश विकास नभएको भन्ने पनि यहाँले प्रश्न पार्नुभयो त्यो कुरालाई, होइन?
एकदम
जसरी अब हेर्नुहोस् त, एउटा 35 वर्षबाट आजसम्म देशलाई अब के कुनै पनि प्रगतिको विकासको बाटोमा, समृद्धिको बाटोमा लग्न नसकेको नेताहरूको भर परेर अझै पनि ओली जिन्दाबाद, यता जिन्दाबाद, उता पार्टीको जिन्दाबाद भन्दै गर्ने मान्छेहरू रोगी मानसिकता देखिँदैन त उहाँ, होइन त उहाँहरू?
एकदम हेर्नुहोस् त, अझ त्यो हेर्नुहोस् न, आफ्नो पब्लिसिटीको लागि 2-2 लिटर पेट्रोल बाँधेर जिन्दाबादको उ लाइन्छ, 14 किलोको माला लाएर त्यो ठुलो मान्छे भइयो त। देश र जनताको लागि एउटा 50 रुपियाँको माला लाए पनि मालै लाउनु पर्छ भन्ने छ र निस्वार्थ भावनामा सेवा गर न, जनताकै माला लागिन्छ नि। I love you फलानु बा भन्ने त यही ज्यान आजसम्म छ। अहिले आएर 14 किलोको माला लाएर 2-2 लिटर पेट्रोल बाँडेर जिन्दाबादको नारा लगाउन लगाइन्छ भने हामी नेपाली जनता कति मूर्ख त।
तर अहिले खोइ त
2-2 लिटर पेट्रोल पाएर घरमा आनन्दले श्वास लिए बरु डेटिङ लगाए भए हुन्थ्यो नि। जिन्दाबाद र मुर्दाबाद किन भन्न जानुहुन्छ? हामी नै मूर्ख, हामी बिक्या, हामी बिक्नु भएन, तेल दिएको लिने, तर त्यस्तो ठाउँमा नजाने। अब त आँखा खोल्नुहोस्, अति भइसक्यो। यस्तो अति भइसकेपछि तपाईँहरू आज त तपाईँहरू त बुढाबुढी भइसक्नु, तपाईँहरूको छोराछोरीले के गर्छन् त्यो सोच्नुहोस्। सधैँ हाम्रा छोराछोरी एकदमै सधैँ हाम्रो छोराछोरी हामी विदेशै बेच्ने, सधैँ हाम्रा छोराछोरी हेर्नुहोस् मुटुका टुक्रा हाम्रा ती कलिला बालबालिका हेर्नुहोस् त, हातै सलसल गर्ने बिचरा त्यस्ता बच्चाहरूलाई हामीले विदेशी मुलुकमा गएर बेल्चा चलाउनलाई कसरी सक्छौँ?
भावी सन्ततिको भविष्य हेरिदिनु पर्यो नि त अब त, होइन?
त्यसैले गर्दा यस्ता जिन्दाबादको नारा छोडिदिनुहोस्। यस्ता भ्रष्टहरूलाई त कठालो समातेर मुर्दाबाद भन्ने दिन आइसक्यो। किनभने आज हामी नेपाली छौँ र त गर्वका साथ नेपाली भएर बाँच्नु भएको छ। भोलि हामी नेपालै रहेन भने नेपाली भनेर कहाँ बस्छौँ? हामी कति पेलिनुपर्छ। त्यसैले होसियार हुनुहोस्।
अब भोलि यहाँ अब पोखरा जाँदै हुनुहुन्छ, विशेष त रवि लामिछानेकै कुरालाई लिएर नै होला सायद तपाईँ, होइन?
हजुर हजुर हजुर।
त्यहाँ पुगेर चाहिँ कसरी के गर्नुहुन्छ तपाईँ?
अब भोलि त उहाँको अदालतमा ऊ पनि छ, बहस पनि छ, थुन्से बहस चलिरहेछ उहाँको।
रविलाई भेट्नुहुन्छ? हो।
भोलि अदालतमै गएर एकचोटि भेट्छु, त्यसपछि अब के हुन्छ सत्य तथ्य सन्डे म फर्किन्छु, सन्डे त कुरा भइहाल्छ हामीहरूको।
त्यहाँ विशेष गरी रवि लामिछानेको पक्षमा साथ दिनलाई नै जाँदै हुनुहुन्छ, होइन?
पक्षमा भन्दा पनि पक्ष र विपक्ष म लिँदै लिन्न। एउटा सत्य, एकदम सत्य तथ्य, सत्य तथ्य के हो म त्यो बुझ्छु।
सत्य तथ्य के हो त्यसको पक्षमा त बोल्नुहुन्छ नि त तपाईँ, होइन?
यदि रविले गलत गरे रहेछ भने म ती आवाज उठाएर आउँछु। फेरि हाम्रा मिडिया साथीहरू ती पनि हुनुहुन्छ, त्यहाँ पनि मैले उहाँले गलत गरेर रहेछ भने उहाँलाई 10 वर्ष जेल हाल्नुपर्छ भनेर औँला सबभन्दा पहिला उठाएर म आउँछु। यदि गलत नगरेको मान्छेलाई पनि किन राख्यो भनेर त्यो विषयमा बुझ्न चाहिँ जान लाग्यो।
तर रवि लामिछानेको आजको यो फ़रेन्सि ल्याब फेक भनेर आइसके पछाडि त जताबाट पनि उहाँलाई फसाउनै खोजेको भनेर पुष्टि हुँदैन र म्याम?
हजुर, त्यो त सबैले त्यो बुझ्नुपर्ने कुरा हो।
हेर्नुहोस् त।
गलतलाई गलत भन्न सिकौँ, राम्रोलाई राम्रो भन्न सिकौँ। आखिरमा यो फेक हो भनेर आइसकेपछि पनि तपाईँहरू रविलाई ठग हो, यो यस्तो यस्तो हो, यो यसरी लुट्न आएको, देश लुट्न आएको भनेर भन्नुहुन्छ। 2 वर्ष अगाडि आउने मान्छेले चाहिँ देश लुटिसक्यो तपाईँको। 35 वर्षसम्म यी गद्दारहरूले चाहिँ तपाईँहरूको केही लुटेका छैनन्। कस्तो तपाईँहरूको भ्रामक, कति झोलामा बिक्नुहुन्छ। अब त छोड्नुहोस्। मेरो चाहिँ चाहना यही छ, युवाले देश चलाउँछु भने चाहिँ एकचोटि चलाएर हेर्न दिनुहोस् न। युवाले देश चलाएर युवामय देश भयो भने हाम्रा छोराछोरी विदेशमा बेच्नु त पर्दैन कि? त्यो एकचोटि हेर्नुहोस्। हाम्रै देशमै स्वरोजगारको अवसर, स्वास्थ्यमा फ्री, एजुकेसनमा फ्री हो भने हामीलाई पैसै चाहिँदैन नि। हामीलाई पैसा चाहियो किन? बुढेसकालमा दुःख पाइन्छ कि, उपचार गर्न नपाएर मरिन्छ कि, पढ्न नपाएर हाम्रा छोराछोरी अनपढ हुन्छन् कि, हामी जस्तो बेरोजगारी भएर बस्नुपर्छ कि भनेर पो हामीले पैसा कमाउनु पऱ्यो र एकदम नै अर्का देशमा पठाउनु पऱ्यो। तर सबै चिज हाम्रै देशमा भयो भने हाम्रा छोराछोरी यहीँसँगै बसेर हामीलाई यति गर्नु नि पर्दैन थियो नि। त्यसैले गर्दा सम्हालिनुहोस्, छोराछोरीको लागि भए पनि तपाईँहरू बाबुआमाले अलिकति विचार गर्नुहोस्।
युवा भन्नुभयो, अब युवाहरू अगाडि बढ्दै गर्दा किनभने जो वृद्ध हुनुहुन्छ हाम्रा नेताहरू, अब हिजो अस्तिको दिन मात्रै काङ्ग्रेसका सभापति शेरबहादुर देउवा एउटा कार्यक्रममा बसेको ठाउँबाट उठ्न सक्नु भएन र केही व्यक्तिहरूले उठाएर उहाँलाई त्यहाँ उभ्न लगाउनु भयो।
हजुर, लाजको पसार हेर्नु त,
हेर्नुहोस् त, अब अझै पनि प्रधानमन्त्री हुन्छु भन्दै हुनुहुन्छ। अब यस्ता वृद्धहरू त, अब वृद्ध नेताहरू भनौँ, अब जो पुराना नेताहरू हुनुहुन्छ उहाँहरू त आफ्नो अभिभावकत्व ग्रहण गरेर युवाहरूलाई अगाडि पठाएर हामी पछाडि तिमीहरूलाई सल्लाह दिनेछौँ है भनेर अगाडि बढ्नुपर्ने अवस्था हो।
एउटा सच्चा नेपाली नेता र राजनेता भएदेखि
एउटा रोगी नेताले देशलाई कसरी स्वस्थ बनाउन सक्छ त, होइन?
देशै रोगी बनाइसक्नु भएको छ नि। एउटा सच्चा नेपाली नेता राजनेता बन्न चाहनुहुन्छ भने उहाँहरूले त मौका दिनु पर्थ्यो युवाहरूलाई। अब हाम्रो तिमीहरूले उ गरेर बुझेर हाम्रो सरसल्लाहबाट, किनभने हामीले देश चलाइसकेको, हामीलाई सबै ज्ञान छ, यसो गर है भाइ बहिनी भनेर उहाँले सुम्पिनु पर्ने ठाउँमा, तर अझै पनि उहाँहरूलाई यो कुर्सीको लोभ छ। कस्तो रहेछ यो कुर्सी, र यो कुर्सीको लोभ किन भएको थाहा छ तपाईँलाई? पहिला आफूले टन्न लुटेको छ, रगत पसिना नेपाली जनताको यसको फाइलहरू खोलिन्छ।
ए त्यसको फाइलहरू खोल्छ भनेर हो।
भोलि हरे राम हरे राम गरेर जिन गर्नु भगवानको नाम लिन पर्ने ठाउँमा जेलमा गएर चक्की पिस्नु पर्ला भन्ने डरले यो कुर्सीको माया भएको।
ए त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रा अहिले सत्तामा जान खोज्दो रहेछन् होइन, सरकारमा जान खोज्दो रहेछन्,
यो कुरा बुझ्नुहोस् न तपाईँहरूले। उहाँले कुर्सी छोड्न नसक्नु भएको, खोज्नु भएको सबैजनाको यही छ। कुर्सीको लोभ होइन कि उहाँहरूलाई आफ्नो लोभ, आफ्नो बचाउ कार्यक्रमको लोभ, भोलि यो कुर्सी अर्काले लान पाए त सबै फाइलहरू खोलिन्छ भन्ने डरको लोभ, त्यसैले गर्दा यो कुर्सी प्यारो भएको हो।
बचाउनु आफू बच्नको लागि। अब नि म्याम, यो रासोपाबाट निष्कासित महामन्त्री मुकुल ढकालले एउटा स्ट्याटस लेख्नुभयो।
हजुर,
त्यो स्ट्याटसमा चाहिँ रवि लामिछाने, उहाँले त उहाँकै भाषामा भन्ने हो भने त रवि दाई र मलाई छुटाउनको लागि, दुई फ्याक बनाउनको लागि चाहिँ रासोपाभित्रकै केही व्यक्तिहरू संलग्न भए र रासोपा बाहिरको पनि भए, तर अधिकांश रासोपाभित्रैको भयो भनेर टार्गेट गर्नुभयो त्यहाँ अहिलेका कार्यवाहक सभापति र रासोपाकै उपसभापति स्वर्णिम वाग्लेलाई, डिपी अर्याललाई। अब यो के हुन्छ, यो उहाँहरूले नै फुटाएको हुन सक्ला
जस्तो पनि आफ्नै आमाको होइन, जस्तै पनि आफ्नो आमाको दुध चुसेको र आमा बनाएर लिएर आएको दुध चुसेको, आफ्नै आमा दुध चुस्ने आमाको दुध चुसेकै आमाको माया लाग्छ होइन र?
होइन? मुकुलले त यो आरोप लाउनु भयो नि त।
र अर्काको आमा बनाएर लिएर आएर दुध चुसेको मान्छेलाई त्यो पार्टीको माया लाग्छ र आमाको माया लाग्छ र? पटक्कै लाग्दैन। मुकुलजीले जे भन्नुभयो राम्रो भन्नुभयो, ठिक भन्नुभयो, सत्य 100% 200%।
त्यो सत्य हुन सक्छ।
किन भन्नुहोस् न, म एउटा बच्चा भएँ, मेरो आमाको दुध चुसेको मलाई मेरो आमाको माया लाग्छ नि, तर 2 वर्षपछि मलाई अर्को आमाको दुध चुसाइयो भने जस्तो पनि मलाई जन्म दिने मेरो आमाकै माया लाग्छ नि, अर्को आमाको माया लाग्छ र? यसरी बुझ्नुहोस्।
यो हुन सक्छ है। केही समय अगाडि एउटा इन्टरभ्यूमा मुकुल ढकालले बोलेका दिनुभएका अभिव्यक्तिहरू अहिले आएर सत्य साबित हुँदैछ अधिकांश।
100 हुने एकदम नै।
हेर्नुहोस् त, रवि लामिछाने
उहाँले रविजीले बुझ्नुपर्छ यो कुरा चाहिँ, रविजीले बुझ्नुपर्छ।
भविष्यवाणी जस्तै गर्नुभएको थियो उहाँले है, अहिले साबित हुँदैछ।
हजुर, जस्तो पनि डक्टर पढिसकेका मान्छे हो, डक्टरको पद पढेको र पढेको भन्छन्, हरेक कुरा पढेको भन्दा पनि पढेको मान्छेले नि जान्छ। उहाँले पढेर नि आउनुभयो र पढेर पनि जान्नु भएको छ। त्यसैले गर्दा उहाँले त सबै हेरिरहनु भएको छ। बाहिर बसेर पनि जति उहाँको खेदो खनियो नि, तर बाहिर बसेर उहाँले त पनि मूल्याङ्कन गर्नुभएको छ नि त, रासोपा सिद्ध्याउन को अगाडि बढिरहेछ भने। त्यसैले रासोपाको पार्टीले चाहिँ सभापति रवि लामिछानेजी भोलि त छुट्नुहुन्छ होला, यदि 2-3 दिनमा छुटे पनि थुन्से बहस नसिद्धिकन त छुट्नुहुन्छ भन्दा नि भएन। बहस सिद्धिसकेपछि उहाँले जब बाहिर निस्किनुहुन्छ उहाँले हरेकचोटि 10 चोटि सोचेर मात्रै निर्णय लिनुहोस्। म उहाँलाई चाहिँ पुस गर्नेछु।
मुकुल ढकालको पक्षमा त अहिले रासोपाकै प्रदेशका केही सभासदहरू त उहाँको पक्षमा आइसके, कोशी प्रदेशका व्यक्तिहरू होइन।
मैले अघि नै भनिसकेँ, उदाहरण दिइसकेँ, माया प्रेम आफूले जन्माएको छोराछोरीको माया प्रेम त्यति प्यारो हुन्छ।
मुकुल रासोपाको लागि
जसरी मुकुलजीले जन्माउनलाई पनि त साथ दिएको हो नि, आफूले जन्माएपछि त माया लाग्छ नि। जसरी मैले अफिस
पार्टी स्थापना कालमा सबैभन्दा पहिला त मुकुल थिए नि।
मुकुलजी थिए, त्यही पनि मैले मेरो अफिसको यो मैले जन्माएको भएर मलाई जति माया अरूलाई लाग्छ र मलाई प्यारो लाग्छ नि त, मैले जन्माएको चिज छोरछोरीको जति प्यारो हुन्छ नि आफूले जन्माएको चिज त्यति प्यारो हुन्छ, संस्था होस् पार्टी होस् जेसुकै होस्। त्यसैले गर्दा मुकुलजीलाई त माया त छ नि, तर के गर्नु, यो हरेक परिबन्धले गर्दा निष्कासन हुनु पर्यो। उहाँलाई चित्त नबुझेको कुरा बोल्नुभयो र निष्कासित हुनु पर्यो। यहाँ त सबैको खेल हो, पार्टी फुटाउने खेल हुन
भनेपछि त्यहाँ त रवि लामिछानेलाई पनि, रवि लामिछाने र उहाँहरू बिचमा दरार ल्याउनको लागि ठुलो एउटा मौका पाए व्यक्तिहरूले होइन, रासोपाभित्रकै व्यक्तिले र रासोपा बाहिरका केही व्यक्तिहरूले ठुलो मौका पाए र त्यहाँ एउटा भित्र भूमिका खेल्यो र निष्कासन भयो उहाँ।
पाए एकदम नै। यहाँ कस्तो हुन्छ नि, त्यो त त्यो 100% हो नि। आफू पदमा जानलाई जसले पनि म नै ठुलो मान्छे, मै खाउँ मै लाउँ मै सर्वे सर्वा हुँ भने जसको पनि इच्छा हुन्छ, जसलाई पनि ठुलो पदमा हुन मन लाग्छ, सब मलाई प्रधानमन्त्री हुन मन लाग्छ, मलाई के अरे सांसद मात्रै भएर बस्न मन लाग्छ र कुरा त्यही हो। जसलाई पनि ठुलै हुन मन लाग्छ, ठुलै हुँदा आफू ठुलो हुन नपाएपछि अर्कालाई गिराउनु पाए त आफू ठुलो होइन्छ भने, तर नि त्यो कहिले पनि सफल हुँदैन। 2 महिना 2 वर्ष सफल भएर हुन्छ र फेरि गिर्ने दिन त आइहाल्छ नि।
रवि लामिछाने र अब मुकुल ढकालको मित्रता कति प्रगाढ रहेछ भन्ने त उहाँले स्ट्याटस पनि लेख्नुभयो।
मैले अघि नै भने, हजुर
उहाँले स्ट्याटसमा के लेख्नुभयो भने रवि लामिछानेले भन्नुहुन्थ्यो रे, उहाँले स्ट्याटसमा लेख्नु भएको छ, मुकुलजी जस्तो सुकै परिस्थितिमा पनि तपाईँ र म चाहिँ एक गुटको हौँ है, तपाईँ र मलाई कहिल्यै जिन्दगीमा छुट्नु हुँदैन भनेर भन्नुहुन्थ्यो रे रवि लामिछानेले, स्ट्याटसमा लेख्नुभयो।
होइन, मैले अघि नै भने नि, एउटै पेटबाट जन्मेसी नि जस्तै रिस उठे पनि कुट्टा मार भए पनि दाजुभाइ हामी अंशको लागि झगडा गर्छौँ, एउटै पेटबाट जन्मे हुन्छौँ नि, परि आएको खण्डमा दाजुभाइ एक हुन्छन् नि, यस्तै हो के उहाँहरूले जन्माउनु भएको हो नि त पार्टी त।
तर पर्यायको खण्डमा त एक हुन्छौँ नि।
त्यसैले गर्दा माया प्रेम त छ नि त, जति अर्काले भाँड्न खोजे पनि मैले भने 2-4 वर्ष भाँडिन्छन् तर मिल्ती त भइहाल्छ नि।
म्याम, यो अब रासोपा कसरी अगाडि बढ्ला? अब यति बेला रवि लामिछाने छुट्छ भनेर यहाँले पनि भनिहाल्नुभयो र यो अहिलेको जुन प्रकारको अन्तिम पटक अहिले यो अन्तिम अन्तिममा जुन प्रकारको न्युजहरू आइरहेको छ रवि लामिछानेको हस्ताक्षर गलत भन्ने प्रकारको, यो कुराहरूले उहाँको साथ देला, उहाँको साथ हो पाउला, यो कुराहरूले सपोर्ट होला, उहाँलाई छुट्ला पनि। तर यदि यदा कदा उहाँ चाहिँ कारागार गइहाल्नुभयो भने, पूर्वपक्षका लागि थुनामा गइहाल्नुभयो भने रासोपा अगाडि बढ्छ कि बढ्दैन?
हजुर, बढ्नु परिहाल्यो नि।
कसरी अगाडि बढ्ला?
एउटा रवि न देश राजा मरेर राज्य अड्क्या छैन नि, हाम्रो नेपाल त चलिरहेको छ नि त। त्यसै गरी रवि नभए 200वटा रवि जन्मिन्छन् नि, हामी 200वटा रवि जन्माउँछौँ नि।
रवि त रवि व्यक्ति हो, रासोपा पार्टी हो, होइन?
रवि एकदम रवि व्यक्ति हो। आज 2 वर्ष जेल जानु होला, 3 वर्ष जेल जानु होला, रविजी त आइहाल्नुहुन्छ, किनभने उहाँले त जन्माएको पार्टी हो नि त, उहाँ त एउटा आमा हो।
फर्किनुहुन्छ फेरि।
आमाले आफ्नो छोरछोरी कहिले छोड्छ र कहिले पनि छोड्दिन नि। त्यसैले गर्दा रासोपा कहिले विखण्डित हुँदैन, रासोपा स्मुथ तरिकाले अगाडि बढ्छ। 200वटा रविले साथ दिएर अगाडि बढाउँछन्
रवि लामिछाने यता कता कारागार गइहाले पनि त्यहाँभित्र रासोपाभित्र धेरैजना दिग्गज र सक्षम युवाहरू छन् जसले रासोपा मजाले अगाडि हाल्छ।
एकदम नै। हजुर हजुर, युवा शक्ति हुनुहुन्छ, उहाँहरूले रासोपालाई विखण्डित हुने
अहिले पनि क्रेज घटेको छैन सर रविको। ए म्याम, जस्तो अब यो अब के भन्छ 84मा फेरि पनि यो जसरी अहिले 21 सिटमा उहाँहरू हुनुहुन्छ डबल बनाउन सक्छन् भनेर पनि धेरैजनाले भनिरहेका छन्।
घट्नु डबल मात्र होइन। जब 84मा बालेनजीले है, बालेनजी गोपीजीले पार्टी खोल्नु भएन भने मात्रै भन्दैछु मैले, पार्टी खोल्नु भएन भने उहाँहरूको बहुमत आउँछ। यदि बालेनजी र रविजी के अरे हर्कजी मिलेर पार्टी खोल्नुभयो भने नि 84 युवामय देश हुन्छ, हेर्दै जानुहोस्। र हामी युवाको
भनेपछि यो पुरानो पार्टीहरू दलहरू सकिन्छन्,
पतन हुन्छ। देखिहाल्नुभयो अस्ति नै एमाले त फुटिसक्यो, भीम रावलजीलाई निष्कासन गरिसक्यो।
निकाल्न सके।
किनभने जो दिग्गज दिग्गज नाम चलेका, अलिकति पढे लेखेका बुद्धिजीवी मान्छे त रहेनन्।
एमालेमा रहेनन्।
एमाले मात्र होइन, हरेक काङ्ग्रेसमा पनि अब त्यही फुट आउँदैछ। त्यसैले गर्दा नि अब उहाँहरूको पत्ता भैँमा गिर्ने भइसक्यो।
भीमरावलले हिजो भन्नुभयो म्याम, के भन्नुभयो भने अब रवि लामी के अरे अब केपी शर्मा ओलीको मिसन 84 चाहिँ पतन 84 हुने भयो भनेर भन्नुभयो।
हजुर, त्यो त उहाँले भन्नै पर्दैन, हामीले त पहिले मूल्याङ्कन गरिसकेका हो। 84मा त उहाँहरूको पतन त एकदम नै स्फुट तरिकाले आउँछ। किनभनेदेखि नि अब उहाँहरूको अस्तित्व गइसक्यो भएर त 84सम्म भए नि यो कुर्सी किन छोड्नु भनेर उहाँहरू कहिले लम्पसार गरेर एकजना जानुभएको छ, सौता सौता त पक्क मिल्नु भएको छ। सौता सौता कति दिन मिल्ने, भित्रभित्र त अहिले मेरो श्रीमान र मेरो श्रीमान भनेर तानातान त भइसकेको छ यो कुर्सी श्रीमान है। त्यसैले गर्दा नि अब 84मा त हाम्रो युवामय देश हुन्छ, 84सम्म भए नि सौता सौता मिलेर देश हाँको भने होला, तर टिक्दैन। र भीम रावलजीको हिजोको क्रेज देखेर खुसी लाग्यो, किनभने उहाँले बुझिसक्नु भएको थियो, 3-4 वर्ष अगाडिदेखि नै देशको लागि आवाज उठाइसक्नु भएको थियो र नराम्रा विकृतिहरूको लागि एकदम एमसिसीको कुरा आएदेखि उहाँले चाहिँ अलिकति विमति जनाउँदै आउनु भएको थियो, उहाँले राम्रो काम गरिरहनु भएको थियो।
जब एमसीसी पास भयो त्यस पछाडि विमति जनाउनु भएको थियो पार्टीभित्र।
तर मैले उहाँलाई एउटा के कुरा चाहिँ सजेस्ट गर्न खोजेँ भने 35 वर्षसम्म त तपाईँ सँगै टाँसिनु भएको हो नि, अहिले आएर तपाईँले यसरी भण्डाफोर गर्ने मान्छेले योभन्दा पहिला नै भण्डाफोर गरे भए त अहिले युवामय देश हुन्थ्यो नि, तपाईँहरूको देश हुन्थ्यो। तर तपाईँले जब निष्कासित भएपछि मात्रै त्यो गर्ने काम गर्नुभयो। खाउन्जेल खानी खानी खान नपाएपछि छाड्न ताल्ने चाहिँ यस्ता कार्य चाहिँ बन्द गरिदिनुहोस्।
अन्तिममा भए पनि उहाँको बुद्धि आयो भन्नुहुन्छ यसलाई?
मैले त बारम्बार यो भनेको छु, बुद्धि चाहिँ पलायो तर ढिलो भयो
होइन, हर्क साम्पाङ र बालेन शाहसँग हामी मिलेर अगाडि बढ्न सक्छौँ भनेर उहाँले त आफ्नो पक्षबाट त समर्थन गर्नुभयो त
सङ्केत गर्नुभएको छ। तर बालेनजी र हर्कजी उहाँसँग मिल्न चाहिँ जानु हुँदैन, किनभने उहाँले त
होइन? उहाँ चाहिँ आउनुहुन्छ होला नि त भीम रावल चाहिँ।
उहाँ आउन सक्नुहुन्छ तर उहाँले लिनु पर्यो नि त। उहाँ त त्यही सरकारसँग 35 वर्ष त टाँसेर बस्नु भएको हो नि, अहिले आएर अलिकति घैँटोमा घाम लागेर हुन्छ र जस्तो भए नि मैले अघि नै कुरा निकालिसकेँ, आमाको दुध चुस्ने र अर्काको गएर दुध चुस्नेमा धेरै फरक हुन्छ। त्यसैले गर्दा ढिलै भए पनि छोरै होस् भने जस्तो उहाँहरूलाई चाहिँ अलिक ढिलै भए नि अलिकति बुद्धि आएछ भीम रावलजीको, उहाँ अलिकति पढेको बुद्धिजीवी, 8 कक्षा पढे मान्छेसँग र पिएचडी गरेसँग त फरक भइहाल्छ एकदम नै।
डाक्टर मान्छे हो भीम रावल, हेर्नुहोस् त।
हजुर
अब म्याम, यहाँहरूले एकदम धेरै युवामय हुनुपर्छ भनेर समर्थन गरिरहनुहुन्छ।
हजुर,
अब तपाईँहरू पनि युवा, हामी पनि युवा र अधिकांश युवाले नै देश चलाउनुपर्छ भनिरहँदाखेरि यहाँहरूको आवाजको ठुलो भूमिका छ अब युवामय देश बन्नको लागि। अब यो अन्तिममा हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई चाहिँ यहाँको सल्लाह सुझाव के छ?
म चाहिँ के भन्छु भने तपाईँहरू 2 लिटर पेट्रोलमा बिकेर मासु भातमा बिकेर 2-4 हजारमा नबिक्नुहोस्। आज तपाईँ 2 लिटर पेट्रोल 2-4 छाक मासु भातमा बिकेर 2-4 हजारमा बिक्नुहुन्छ, भोलि तपाईँका छोराछोरीहरू अर्काको देशमा बिक्न बाध्य हुन्छन्। त्यसैले गर्दा सम्हालिनुहोस्, यस्तालाई बहिष्कार गर्नुपर्छ। युवामय देश भएपछि जोस हुन्छ, जाँगर हुन्छ, तपाईँको छोराछोरीले स्वरोजगार यहीँ पाउने, स्वास्थ्य सुविधा यहीँ पाउने, एजुकेसन यहीँ पाउने भए तपाईँहरूका छोराछोरी आफ्ना कलिला छोराछोरी आफूले टाँसेर राख्न पाउनुहुन्छ। त्यसैले सम्हालिनुहोस्, युवामय देश एकचोटि हेर्नुहोस्। तपाईँहरूले माओवादी हेर्नुभयो, एमाले हेर्नुभयो, राप्रपा हेर्नुभयो, काङ्ग्रेस हेर्नुभयो, सबैको हेर्नुहोस्, एकचोटि युवाको नि हेर्नुहोस् न। युवाले गर्न सकेन भने त्यसपछि छँदैछ नि, हामी चुज त गरौँ, एकचोटिलाई त मौका दिनुहोस्, युवामय देश बनाउँ।
हस् म्याम, यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि।
हस्, जय होस्।